धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वज्ञ परम धन्य परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो महान शक्तिशाली करुणाको स्रोत, महिमाको स्रोत, आशिषको धनी हाम्रो कृपालु परमात्माको लागि एकचोटि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। त्यसैगरी आजको यसै महिमाको सभा अध्यक्ष, परमेश्वरको अत्यन्तै आज्ञाकारी सन्तान, परमेश्वरको वचनको विपरीत एक सेकेन्ड पनि एक कदम पनि टाढा नरहने आज्ञाकारी ईश्वरको सन्तान हाम्रो रुद्र सर हजुर। त्यसै गरी यसै महिमाको हैन एकदमै हर समय हर बखत भन्छन् नि, भन्ने गर्नुहुन्छ नि कतिले, छोरी मान्छेले के गर्न सक्छ र? रुद्र सर त बाहिर हुनुहुन्थ्यो हैन, अहिले पनि बाहिर हुनुहुन्छ, केही समयको लागि आउनुभएको छ। उता कतारमा पनि महिमा गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, हामी पनि छिट्टै जाँदैछौँ। तर पनि छोरी मान्छेले के गर्न सक्छ र भन्नुहुन्छ नि, एउटा छोरी मान्छेले के गर्न सक्दैन र भन्ने एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ हाम्रो पुष्पा गिरी म्याम हजुर। आजको यो महिमा, यो मन राम्रो छ भने सबै कुरा राम्रो हुन्छ, महिमा पनि राम्रो हुन्छ, गवाईहरू सबै कुरा राम्रो हुन्छ, असल मनले गरेको छ भने। परमेश्वरको वचनको यस्तो किरा हुनुहुन्छ, त्यसैले परमेश्वरले स्वर्गको हिरा बनाउनु भएको छ हाम्रो पुष्पा गिरी म्याम हजुर। त्यसै गरी यसै शाखामा अहोरात्र उहाँलाई यति साथ सपोर्ट दिनुहुन्छ, यति सामर्थ्यलो परमेश्वरको आजको यो महिमा कस्तो व्यवस्थित महिमा छ, यो सबै व्यवस्थापन गर्नुहुने सम्पूर्ण लिडरजनहरू अनि आजको यसै महिमाको प्रमुख आकर्षक व्यक्तित्व परमात्माको महिमालाई निहालिरहनु भएको छ। यसै नगरको नगर प्रमुख हाम्रो म्याम हजुर, त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्वहरू, सुरक्षामा खटिरहनुभएका सुरक्षाको टिमहरू, विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र आजको साउन्ड सिस्टम यति राम्रो छ, यो साउन्ड सिस्टमलाई एकदमै म्यानेज गर्नुहुने साउन्ड सिस्टममा रहनुभएका यहाँहरू सबै सबै र परमात्मा पिताजीले चुन्नुभएको, उहाँको महिमामा निमन्त्रणा गर्नुभएको परमेश्वरका आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो महान अवसर, यो महान महिमा आजको दिन हाम्रो पिता परमेश्वरले बनाउनु भयो। परमेश्वरले बनाएको दिन कस्तो हुन्छ हजुर? कस्तो हुन्छ त? राम्रो हुन्छ हैन, एकदमै आशिषको योग्य हुन्छ। हरेक क्षेत्रमा ईश्वरले बनाएका कुरा राम्रो हुन्छ। परमेश्वरको भण्डारमा नराम्रो कुरा नै छैन। त्यसैले ईश्वरमा माग्नुहुन्छ, सबै कुरा राम्रै राम्रो परमेश्वरले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति मन रसाएर आएको छ, यति मन रसिलो भएको छ, यो भजन कति राम्रो, नृत्य हैन यति राम्रो थियो, एकदमै कोरियोग्राफ गर्नुहुने हाम्रो अर्जुन सर लगायत सम्पूर्ण टिमलाई पनि पिताले धेरै धेरै आशीर्वाद र महिमा दिइसक्नु भएको छ। परमेश्वरले अरू उच्च महिमा दिइसक्नु भएको छ। गवाईहरू हैन, विभिन्न व्यक्तित्वबाट, हिमाल पहाड तराई विभिन्न स्थानबाट गवाईहरू आयो। हिमाल पहाड तराई हैन, तिनै भूभागमा रहेका, तिनै सेक्टरमा रहेका सम्पूर्णलाई काम गर्ने परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर हामी सबको साथमा हुनुहुन्छ, हामी सबैसँग हुनुहुन्छ। जब परमेश्वर सँगै हुनुहुन्छ तब समस्यालाई जा भन्नै पर्दैन, त्यो अटोमेटिक हाम्रो जीवनबाट हटिसकेको छ, भागिसकेको छ। सबै समस्याको क्रिएट गर्नेवाला, त्यसलाई सृजना गर्नेवाला खराबी तत्त्व हो भने समस्यालाई चकनाचुर पार्नेवाला एउटै परमेश्वर जो हामीसँग हुनुहुन्छ, हामीसँग विराजमान हुनुभएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरले त्यसैले आज यो महान महिमाको लागि हामी यो संसारमा आउनुभन्दा पहिल्यै उहाँले तयार पार्नुभएको यो सामर्थ्य समय आज उपभोग गर्न पायौँ। परमेश्वरले यो महिमा दिनुभयो, यो आशीर्वाद दिनुभयो, तपाईँ हामीलाई यस्तो गुण लगाउनु भयो। जब लडिरहेको बेला, जब लत्रिरहेको बेला, जब तडपिरहेको बेला, जब संसारबाट अब छैन भनेको बेला परमेश्वरले भन्नुभयो, नडराउ सन्तान, म तिमीसँग छु, मैले तिम्रो लागि दिन रात काम गरिरहेको छु। यो संसारमा जो चिज छ मेरो बच्चा, सबै कुरा टिक्नेवाला छैन, सबै एक दिन नष्ट भएर जान्छ। त्यस्तै तिम्रा जीवनका कठिनाई पनि त्यो टिक्नेवाला छैन, त्यो अहिले वचन खायो, अहिले नष्ट भएर गइसकेको छ। यो हिमाललाई हेर्नुहोस्, यो हिमाल एक दिन नष्ट भएर जान्छ। आकाशलाई हेर्नुहोस्, यो आकाश पनि एक दिन नष्ट भएर जान्छ। यो शरीर पनि एक दिन नष्ट भएर जान्छ। त्यस्तै परमेश्वर भन्नुहुन्छ, तिम्रा जीवनका कालो बादलहरू पनि अहिलेका यी सामर्थ्य वचनबाट फाटेर गइसकेको छ, हटिसकेको छ। भाग छोड भन, हटिसकेको छ। म तिम्रो साथमा छु, म तिमीसँग छु। तिमीले मसँग विश्वास गर्यौ भने, तिमीले मसँग मन बढायौ भने, संसारबाट असम्भव भएको काम मैले तुरुन्तै काम प्रकट गरिसकेको छु। यो वचनलाई टप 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 टिप्छौँ, काम प्रकट भइसकेको छ। जसरी हामीले कुखुरालाई चारो हाल्छौँ त कुखुराहरू के गर्छ, को भन्दा को छिटो भनेर त्यो चारो हालेको ठाउँमा दगुर्दै आउँछ। जसले छिटो टिप्छ त्यो छिटो अगाउन पाउँछ, जो ढिला सुस्ती गर्छ त्यो भोकै रहन्छ। त्यस्तै परमेश्वरले स्वर्गका यी चारोहरू, स्वर्गका यी वचनहरू तपाईँ हामी सबैलाई अहिले वर्षाउनु भएको छ। मन तयार पारेर टप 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 टिपेर आफ्नो हृदयमा राख्नुहुन्छ, पोल्टामा राख्नुहुन्छ, धन्यवाद गर्नुहुन्छ, काम भइसक्यो घोषणा गर्नुहुन्छ। आँखोदेखि काम प्रकट परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो। परमेश्वरका आशिषले, परमेश्वरको वचनले अगाडि बढ्ने योग्य परमेश्वरबाट भइसक्नु भएको छ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, तिमीहरू नडराऊ, किनभने म तिमीसँग छु। रोगसँग नडराऊ, समस्यासँग नडराऊ, ऋणसँग नडराऊ, कसैको निन्दा गाली गलौजसँग नडराऊ, कसैले तुच्छ पार्यो भनेर पनि नडराऊ, किनभने तिमीलाई बार बार उठाउनेवाला म तिमीसँग छु। तिम्रो लागि मैले काम गरिरहेको छु। माग, तिमीहरूले पाउनेछौ, पाइसकेका छौ। माग्यौ, धन्यवाद गर्यौ, आँखाको अगाडि काम तयार भइसक्यो। यो त तुरुन्तै हुने काम, किनकि वचन भयो, काम प्रकट भइसक्यो। जसरी करेन्टमा हात जति बेला राख्छौँ त्यति बेलै करेन्टले झड्का दिन्छ, त्यस्तै परमेश्वरको वचनमा जति बेला मन लगाउँछौँ त्यति बेला समस्यालाई झड्का दिएर त्यो डरै भएर भागिसकेको छ, हटिसकेको छ। तपाईँले मन उठाउनुभयो, बढ्दै जानुभयो, आशिषका हाँगाहरू, उन्नतिका पातहरू पनि परमेश्वरले दिइसक्नु भएको छ। एउटा फुललाई हेर्नुहोस् त, यो गुलाबको फुललाई हेर्नुहोस् त, हैन, काँडा छ भन्दैमा त्यसले फुल्न छोड्छ र त्यो फक्रिन छोड्छ र त्यसले बास्ना दिन छोड्छ र? त्यस्तै जीवनमा समस्या छ भन्दैमा हाँस्न, खुसी हुन, नाच्न, उत्साहित हुन र अरूलाई उत्साहित गराउन छोड्नुहुन्छ र नै? त्यो काँडा त केही होइन, परमेश्वरले स्वर्गका सुगन्ध तपाईँको जीवनमा दिइसक्नु भएको छ। तपाईँ फुल हुनुहुन्छ, स्वर्गको बगैँचाको फुल हुनुहुन्छ, जहाँ विभिन्न प्रकारको फुल हुन्छ। बगैँचामा विभिन्न जाति प्रजातिको विभिन्न प्रकारको फुल हुन्छ। त्यो बगैँचा हेर्दा कति सुन्दर लाग्छ। त्यस्तै आज हामी हिमाल, पहाड, तराई, त्यसै गरी विभिन्न जात धर्मका व्यक्तित्व छौँ। सबैजना एउटै छानामुनि हामी अटेका छौँ। कति सुन्दर लागेको छ कसलाई? हाम्रो पिता परमेश्वरलाई। त्यसैले परमेश्वरले जात बनाउनु भएन, परमेश्वरले धर्म बनाउनु भएन। जात धर्म मान्छेले बनाए, मान्छेभन्दा कान्छो सानो ईश्वर होइन। मान्छेलाई बनाउनेवाला सृष्टिको मूल परमेश्वर हुनुहुन्छ। जगतलाई बनाउने परमेश्वर हुनुहुन्छ, जगतलाई सृष्टि गर्ने पिताजी हुनुहुन्छ। उहाँसँग मन लगाउँछौँ, उहाँसँग खुसी हुन्छौँ। उहाँको वचनमा जसरी सूर्यमुखी फुललाई हेर्नुहोस्, त्यो सूर्यमुखी फुल सूर्य जता लाग्छ त्यतै फर्किएको हुन्छ, जता पुगेको हुन्छ त्यतै उसको त्यो फुल के गरेको हुन्छ, उतैतिर उसको मुख ऊ फर्किरहेको हुन्छ। त्यस्तै परमेश्वरले जो अराउनु भयो, मानिहाली मन गर्यौँ, आँखाको अगाडि परमेश्वरले काम गरिसक्नु भएको छ। त्यसैले सर्वशक्तिमान परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी बादल लाग्यो भने हामी अनुमान गर्छौँ, अड्कल गर्छौँ कि आज पानी पर्ला जस्तो छ, बादल लागेको छ। त्यस्तै जीवनमा समस्याको बादल लाग्यो भने जान्नुहोस्, स्वर्गका आशिष झरी झैँ बर्सिनेवाला छ। यो त केही होइन, मेरो पिताले यो त एक सेकेन्डमा एकदमै हटाएर भगाएर मलाई शक्तिशाली र सामर्थ्य बनाइसक्नु भएको छ। त्यसैले यस्तो ईश्वरमा, यस्तो परमात्मामा हामीले भरोसा गरेका छौँ, मन दिएका छौँ, विश्वास गरेका छौँ। हामीलाई कहिल्यै लाजमा पर्न दिनुहुन्छ र नै? मनुष्यमाथि भरोसा गरेको भए पो मान्छेको मन बदलिन सक्छ, मान्छेको मन फेरिन सक्छ, तर परमेश्वरले दिन्छु र गर्छु भन्ने काम 1000% गरेर देखाइसक्नु भएको छ। त्यसैले ईश्वरमा हामीले शरण लिएका छौँ। गाउनुहोस् है सबैजनाले। हामीले भरोसा शरण कसमा लिएका छौँ त? परमेश्वरमा, जसले बनाउनु भयो, जो मालिक हुनुहुन्छ, जोसँग सबै कुराको भण्डार छ, जोसँग सबै कुरा सम्भव छ, उस ईश्वरमा हामीले के गरेका छौँ? के गरेका छौँ त हजुर? भरोसा गरेका छौँ, शरण लिएका छौँ, होइन? त्यसैले हे ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। ईश्वरमा हामीले शरण लिएका छौँ। सबले गाउनुहोस् है, उत्साहित हुनुहोस्, तालीहरू बजाउनुहोस् है। कहिल्यै शर्माउनु पर्दैन, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। शर्माउनु पर्छ त? शर्माउन नपर्ने सत्यको वचनलाई पक्रेर राख। यो शर्माउन नपर्ने आशिषको वचनलाई सम्हालेर राख। तब एक सेकेन्ड पनि ओइलाउन दिन्न बच्चा, कमजोर नभऊ, मन बढाऊ। कसले भन्नुभएको छ? भन्नुहोस् त मोरङवासीहरू, मोरङ ताजाहरू, बासी होइन, हामी ताजा भइसकेका छौँ, होइन हजुर?
पारे उसले चिमटेको छ, उसले डसेको छ, उसलाई खुसी पारे उसले दुःख दिएको छ। उनीहरूलाई खुसी पार्दा पार्दै आफ्ना खुसीहरू लुटिएको पत्तै थिएन। तर आज त्यो नवग्रह दशाको बन्धनबाट छुटाउनु भयो। अनि अनुग्रह भनेको डाइरेक्ट ईश्वरीय प्रेममा, डाइरेक्ट ईश्वरीय माया दयामा परमेश्वरले हामीलाई बढाउनु भएको छ। त्यसैले ईश्वरले नै अनुग्रहमा हामीलाई बोलाउनु भयो। शैतानको हातबाट हामीलाई बचाउनु भयो। ईश्वरमा हामीले शरण लिएका छौँ। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। सबै बदलिएला, तर ईश्वरले बोलेका काम परमेश्वर कहिल्यै बदलिनुहुन्न। हिजो पनि हुनुहुन्थ्यो, आज हुनुहुन्छ, हामी काम गरिरहनु भएको छ, भोलि पनि रहनुहुनेछ। यस्तो मालिकको आराधना गर्न पाएका छौँ, यस्तो मालिकको उपासना गर्न पाएका छौँ। आँखोदेखि ईश्वरले काम गरिसक्नु भएको छ। धन्यवाद पिता येशूको नाउँमा। अझै उत्साहित हुनुहोस् है। पासबाट छुटाउनु भयो, पुकारलाई सुन्नुभयो, हैन त? सबै ती क्यान्सरका पासो, प्रेसरको पासो, सुगरको पासो, ऋणको पासो, डिप्रेसनको पासो, हैन, किडनी फेलका पासो लगायत संसारमा जति पनि धर्म कर्मको नामबाट पनि भएका सबै पासोबाट छुटाउनु भयो। कसले? कसले त हजुर? आवाज आएन। कसले छुटाउनु भयो? हाम्रो पिता परमेश्वरले। त्यसैले पासोबाट छुटाउनु भयो, पुकारलाई सुन्नुभयो, ईश्वरको कृपाले आज आनन्दित भयो। ईश्वरमा हामीले शरण लिएका छौँ। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। शर्माउन नपर्ने भएन, विश्वास त गरे तर भएन भन्न नपर्ने, त्यो त हुनै सक्दैन। ईश्वरमा नि नहुने कुरा हुन्छ त? बनाउनु भएको नै उहाँले, रच्नु भएको नै उहाँले, जीवन दिनुभएको नै उहाँले, उद्धार गर्नुभएको नै उहाँले, अनि सब कुरा छ उहाँकै हातमा। अनि उहाँले पनि गर्न नसक्ने काम कुनै हुन्छ? कुनै हुन्छ त? सायद भएन भने आफ्नो सोचलाई लगाउनु भयो कि, आफ्नो बुद्धि प्रयोग गर्नुभयो कि? परमेश्वरले भन्नुभएको छ नि, तिमीहरूका विचार मेरा विचार होइन, तिमीहरूको चाल मेरो चाल होइन। जसरी आकाश पृथ्वीभन्दा अर्को छ, त्यसै गरी मेरो चाल, मेरो विचार तिमीहरूका चाल तिमीहरूका विचारभन्दा अर्को छ। त्यसैले तिम्रो चाल तिम्रो बुद्धिले भएन, अब त्यो बुद्धिलाई थन्क्याइदेऊ, अब मेरो बुद्धिलाई प्रयोग गर।
मेरो वचनलाई प्रयोग गर। सबै बस्नु होला सबैजना, हैन? मेरो चाललाई विश्वास गर, मेरो बुद्धिलाई प्रयोग गर। जब ईश्वर परमात्माको बुद्धिलाई प्रयोग गर्छौँ तब असम्भव काम पनि सम्भव हुन आँखाको अगाडि परमेश्वरले दिइसक्नुभयो। जसरी मोसालाई हेर्नु, 40 लाख इजरायलीलाई पीहैरोत नाम गरेको नदीको किनारमा रातो रातो लाल समुद्रको किनारमा ल्याएर राख्नु भएको छ। अगाडि जाउँ समुद्र छ, डुबाइहाल्छ। पछाडि जाउँ दुश्मनहरू हतियारधारीहरूले भेट्ने बित्तिकै मार्नको लागि एकदमै रिसले चुर भएर आएको छ। दाहिने जाउँ अन्धकार छ, बाहिने जाउँ बाटो छैन। तब मोसाले परमेश्वरसँग पुकार गर्नुभयो, परमेश्वरसँग माग्नुभयो। तब परमेश्वरले भन्नुभयो, तिम्रो हातमा के छ भन्दा मेरो हातमा लट्ठी छ। त्यो लट्ठीमा त्यति बेला मोसाको समयमा लट्ठीमा शक्ति दिनुभएको, जेसँग तिम्रो साथमा जेसँग शक्ति छ त्यसलाई बढाऊ। तब परमेश्वरले बुद्धि दिनुभयो कसलाई? मोसालाई। त्यो आपतबाट, त्यो कठिनाइबाट, त्यो समस्याबाट, त्यो अन्धकारबाट छुटाउनको लागि, अन्धकारमा बाटो प्राप्त गर्नको लागि ईश्वरसँग माग्नुभयो मोसाले, परमेश्वरसँग माग्नुभयो। तत्पश्चात परमेश्वरले आफ्नो बुद्धि, आफ्नो ज्ञान दिनुभयो। यस्तो समाधानको बुद्धि, यस्तो समाधानको ज्ञान दिनुभयो। परमेश्वरले भन्नुभयो, तिम्रो हातमा के छ भन्दा लट्ठी छ। त्यो लट्ठीलाई के गर, अगाडि बढाऊ भनेपछि लट्ठी अगाडि बढाउनु भयो। अगाडि बढाउँदा यताको पानी यता भयो, उताको पानी उता भयो। जस्तो हाम्रो अहिले फ्लोरमा बाटो छ नि, यताको जन यता, यताको जन यता, बिचमा बाटो, त्यस्तै समुद्रको बिचमा परमेश्वरले रातारात उति बेलै बाटो तयार पारिदिनु भयो। पुरा समुद्र थियो, अगाडि जाउँ डुबाइहाल्छ, पछाडि जाउँ दुश्मनहरूले पासो थापेर बसेको छ, दाहिने जाउँ बाहिने जाउँ बाटो छैन। त्यो समयमा मोसाले परमात्मा परमेश्वरसँग बुद्धि माग्नुभयो, भन्नुभयो म के गरौँ भन्दा गनगन नगर, हातमा लट्ठी छ, लट्ठीमा शक्ति छ, त्यसलाई अगाडि बढाऊ, काम अटोमेटिक भइहाल्छ। बुद्धि दिनुभयो परमेश्वरले। मानिसको लागि त असम्भवको कुरा छ, तर यही काम परमेश्वरको लागि 1000% सम्भवको कुरा छ। मानिसको लागि क्यान्सर सन्चो भयो अचम्म लाग्छ, प्रेसर सन्चो भयो अचम्म लाग्छ, किडनी फेल भएको निको भयो अचम्म लाग्छ, हैन? मरेका पनि कति जीवित हुनुभयो अचम्म लाग्छ। तर सोच्नुहोस् त, आमाको गर्भमा जीवन दिएको उहाँले होइन र? आमाको गर्भमा जीवन दिने परमेश्वरले अब आज आएर चाहिँ दिन सक्नुहुन्न र? दिइसक्नुभयो, भइसक्यो। कहाँ के कुन ठाउँमा कति बेला कसरी काम हुन पर्ने हो त्यो काम परमेश्वर आँखाको अगाडि प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, आँखाको अगाडि परमेश्वरले प्रकट गरिसक्नुभयो। तब मोसाले के गर्नुभयो? परमेश्वरको आज्ञालाई एक कदम पनि सोच लाउनु भएन, जस्तो आज्ञा थियो त्यस्तै अनुसार गर्नुभयो। लट्ठी अगाडि सार्नुभयो। मोसाको समयमा लट्ठीमा शक्ति थियो, लट्ठी हराउँदा शक्ति हराउँथ्यो होला, तर हामी त्यहाँभन्दा कति सौभाग्यशाली छौँ। हामीसँग त सँगै, हामीसँगै आत्मामै शक्ति छ। कसको? कसको त? परमेश्वरको आत्मामै शक्ति छ, हामीसँगै शक्ति छ, हामीसँगै तागत छ, स्वयं ईश्वरै साथमा हुनुहुन्छ। त्यति बेला आएर सिकाउनु पर्थ्यो, तर परमेश्वर त हामी भित्रै बसेर कदम कदममा सिकाइरहनु भएको छ। अहिले यो शब्द पनि आफै तपाईँ हामीलाई दिइरहनु भएको छ। त्यसैले घरि घरिमा खोजे, मन्दिरमा खोजे, होइन त? विभिन्न चिजमा खोज्यौँ। मोसाको समयमा नि चिज वस्तुमा शक्ति थियो, तर त्यहाँभन्दा पनि सौभाग्यशाली हामीसँगै शक्ति छ। त्यसैले घरि घरिमा खोजे, मन्दिरमा सन्तान बनाएर आफै बास गरेर समस्याको नाश गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा परमेश्वरको यो महान महिमा, यो महान कृपा परमेश्वरको, हैन। संसारमा कोरोना आयो, संसारमा डेङ्गु आयो, संसारमा विभिन्न भाइरसहरू आए, संसारको लागि कोरोना आयो, तर हामी ईश्वरका सन्तानको लागि परमेश्वरको करुणा आयो, परमेश्वरको दया आयो, परमेश्वरको प्रेम आयो, हैन। संसारमा अँध्यारो छ, तर पनि हाम्रो लागि भने परमेश्वरले उज्यालो ज्योति बनाउनु भएको छ, उज्यालो ज्योतिमा राख्नु भएको छ। तब मोसाले के गर्नुभयो? परमेश्वरको बुद्धिलाई, परमेश्वरको ज्ञानलाई मन लगाउनु भयो। परमेश्वरले तरिका दिनुभयो। त्यो हालतबाट, त्यो कठिनाइबाट, त्यो बन्धनबाट, त्यो समस्याबाट, त्यो रुकावटबाट, त्यो खराबीबाट उत्रिने बुद्धि ज्ञान कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। कसलाई? मोसालाई। उहाँले भन्नुभयो हातमा के छ? लट्ठी, लट्ठीलाई बढाऊ। आज हामीसँग के छ त? ईश्वरको आत्मा छ। अब यो आत्मा बढाइदिनु, मन बढाइदिनु, यो मन उठाइदिनु। बाँकी काम कसले गर्नुहुन्छ? परमेश्वरले। तब समुद्रको बीचमा यताको पानी यता, उताको पानी उता, बीचमा बाटो बनाइदिनु भयो। बाटो त छ तर दलदले हिलो छ, टेक्यो भने गड्लान्, गिर्लान्, गाह्रो होला, लत्रेलान्। प्रेम कसलाई छ? परमेश्वरलाई छ। उनीहरूको लागि, मनुष्यको लागि के जरुरत छ कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। अब त्यो दलदले हिलो छ, त्यो हिलोलाई पनि के गर्नुभयो? दुश्मनको अगाडि अन्धकार थियो, तर परमेश्वरको सन्तान या परमेश्वरको जनको अगाडि रातमा पनि खम्बाबाट उज्यालो ज्योति प्रदान गरिदिनु भयो, खम्बाबाट उज्यालो दिनुभयो। तब रातारात त्यो एकदमै दलदले हिलोमा बतास चलाइदिनु भयो। बतासको कारण हिलो पनि सुक्यो, सुक्खा सजिलो भयो बाटो। तब रातारात 40 लाख इजरायलीलाई लाल समुद्रबाट त्यो मिश्री देशका, ती अहिले इजिप्ट देश भन्छ, इजिप्ट देशका ती एकदमै क्रूर र एकदमै शैतानिक स्वभाव भएका व्यक्तिको पन्जाबाट परमेश्वरले छुटकारा गराउनुभयो। रातारात उनीहरूलाई दुध अनि मह बग्ने देश, आशिषको देश, आफ्नै देशमा सबै जनतालाई फर्काइदिनु भयो। फेरि पछि के भयो त? समुद्र समुद्रै भयो। अनि दुश्मनहरू आए, रातमा अलमल्याइदिनु भयो, दुश्मनलाई अलमलमा पारिदिनु भयो। कसले त? परमेश्वरले। तपाईँ हाम्रा जीवनका समस्याका दुश्मनलाई पनि परमेश्वरले अल्मल्याइसक्नु भएको छ, हटाइसक्नु भएको छ। तिनीहरूलाई थाहै छैन कसरी काम गर्न सक्छु, किनभने हिजोको दिनमा पो उसको आत्मा थियो र उसले काम गर्न पाएको थियो, तर आज त परमेश्वरको आत्मा छ, त्यसको आत्मा नै। अब यो आत्मालाई कसरी चलाउने उसलाई के थाहा? ईश्वरको आत्मा ईश्वरले चलाउनुहुन्छ, उसलाई थाहा छ कसरी चलाउनु पर्छ। कसलाई थाहा छ त? परमेश्वरलाई थाहा छ। तब त्यो दासत्वबाट कसले छुटाउनु भयो? परमेश्वरले। त्यस्तै रोग, समस्या, डर, त्रास, निन्दा, त्यो सबै खराबीको दासत्वबाट धन्यवाद पिता, तपाईँले मलाई उठाइसक्नुभयो। बोल्नुहोस्, परमेश्वरले आँखाको अगाडि प्रकट गरिसक्नु भएको छ। आज परमेश्वरले आफ्नो राज्य यति बढाउनु भएको छ, यति बढाउनु भएको छ, हैन? किन बढेको छ भने आँखाको अगाडि काम प्रकट छ, अनि नहुने त कुरै भएन। हिजोको भक्तिमा शक्ति थिएन, आजको भक्तिमा शक्ति छ। अहिले वचन खायौँ, अहिले काम पाइसक्यौँ, अहिले उद्धार पाइसक्यौँ, अहिले चङ्गाई पाइसक्यौँ, अहिले जीवन पाइसक्यौँ। यस्तो शर्माउन नपर्ने हैन। परमेश्वरको यो शक्ति, मतलब सत्यताको शक्ति पाएका छौँ, अनि उहाँको महिमामा भिड नलागेर कसकोमा लाग्ने होइन हजुर? त्यसैले हे जान्यौँ आज हामी सबले ईश्वरी भन्ने संस्कार, जान्यौँ आज हामी सबले ईश्वरी भन्ने संस्कार, साइड भएर ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यो ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा। होइन त? आज यस्तो संस्कार अनि यस्तो एकदमै शक्तिको भक्ति गर्न पाएका छौँ अनि सच्चाइ खुलेको छ ठाउँ ठाउँमा, गाउँ गाउँमा, नगर नगरमा, चोक चोकमा परमेश्वरको राज्य धुम मचिरहेको छ। विदेशमा पनि सयौँ भन्दा बढी राष्ट्रमा परमेश्वरको महिमा बढिरहेको छ, होइन हजुर? त्यसैले हे कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, होइन? कति रोएर हिँड्यौँ, पुरपुरो ठोकायौँ, रगत आयो तर उद्धार आएन, तर सुधार आएन। भोको पेट बस्यौँ, खाली गोडा हिँड्यौँ, भक्तिको लागि कति दुःख त्याग तपस्या गऱ्यौँ तर पाएनौँ, किनभने त्यो गरेको तत्त्व आफै बनेको चिज थियो। तर आज बनाउनेवाला मूलको महिमा र प्रशंसा गर्न पाएका छौँ, प्रशंसा गऱ्यौँ, अहिले भर्खरै काम प्रकट भइसक्यो। त्यसैले कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, साँचो ईश्वर चिन्यौँ आज, खुसी सबको मान, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा। गाउनुहोस् है सबैजनाले। ईश्वर तिम्रै नाउँमा, कोही मनुष्यको नाउँमा नै, परमेश्वरको नाउँमा, पिताजीको महिमामा आज बढिरहेका छौँ। परमेश्वरले पनि हामीलाई अरू तेजले आशिष दिइसक्नु भएको छ। झुम्म नपर्नुहोस् है, उत्साहित हुनुहोस्, टाठो मन गर्नुहोस्, एकदमै ताली बजाउनु, उत्साहित हुनु। हे ईश्वर, पहिला थियौँ धेरै हामी दुःख र पीरैमा, पहिला थियौँ धेरै हामी दुःख र पीरैमा, दुष्टलाई राखौँ पैताला मुनि, पितालाई सिरैमा, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौ ठाउँ ठाउँमा। गाउनुहोस् है, आवाज आओस् है। हैन, यो महिमा नाच्दाखेरि पनि गोडामा तागत, ताली बजाउँदा हातमा तागत, धन्यवाद गर्दा मुखमा तागत, अन्य भाषा गर्दा जीवनमै तागत, जे गर्यो नि कदम कदममा आशिष तागत परमेश्वरले भरिसक्नु भएको छ। जे गर्दा पनि आशिष। आज समयको बिउ छुट्याउनु भएको छ, यो समयको बिउको पनि प्रतिफल पाइसक्नुभयो। समयको बिउ दिनुभयो, स्वस्थ जिउ ईश्वरले हामीलाई दिइसक्नुभयो। परमेश्वरले त्यो महिमामा बोलाउनु भयो, हैन? त्यसैले परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अरू बढ्दै जानु, अरू उत्साहित हुँदै जानु, कोही बुझेको कुरा छैन। सल्लाहकार परमेश्वर साथमै हुनुहुन्छ, उहाँले गाइड गरिरहनुहुन्छ। के बोल्नुपर्ने, के सोच्नुपर्ने, कसरी चल्नुपर्ने सबै तरिका परमेश्वरले सिकाइसक्नु भएको छ। मोसालाई सिकाउनु भयो, दासीको आत्मा भएकोलाई सिकाउनु भयो भने हामीले त त्यहाँभन्दा पनि शक्तिशाली पुत्र सन्तानको अधिकार पाएका छौँ। हाम्रो लागि र विश्वास गर्नेहरूको लागि परमेश्वरले कुनै काम पनि ढिला सुस्ती गर्नुहुन्न। भइसक्यो बोलेपछि भइसकेको काम प्रकट परमेश्वरले गरिसक्नु भएको छ। जसरी जमिनले जुन बिउ पाउँछ उसले बिउ पाउने बित्तिकै उमार्न सुरु गरिहाल्छ। जसरी जमिनले, खेतले या बारीले धानको बिउ पाउँछ धानै उमार्छ, मकैको बिउ पाउँछ मकै उमार्छ, उखुको बिउ पाउँछ उखु नै उमार्छ। त्यस्तै परमेश्वरमा पनि जो चिज चाहिएको छ त्यो पाइसके बोल्नुभयो, पाइसकेको काम उम्रिसक्यो, अगाडि प्रकट परमेश्वरले दिइसक्नुभयो भन्दै समय कम छ, मलाई जानकारी पनि भइसकेको छ। परमेश्वरको योजना समय भए त हैन कति धेरै समय हामी गरिरहन्छौँ पिताको महिमा। त्यसैले अरू अगाडि बढ्नुहोला, अरू सहायता हुनुहोला। आजको यसै महिमाको लागि, वचनको लागि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यिनै परमात्माको तर्फबाट निस्केका पवित्र वचनले सबैको दिलमा, दिमागमा, घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, पशु पन्छी चौपाएमा, बच्चा बच्चीको पढाइ लेखाइमा, सबै क्षेत्रमा परमेश्वरले स्वर्गका पुरा आशिषहरू झरी झैँ वर्षाएर दिइसक्नुभयो भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने असाध्यै प्रखर व्यक्तित्व, परमेश्वरको एकदमै आत्मा अनुसार चल्नुहुने हाम्रो प्रवीण सर हजुर, हाम्रो निशा नानु लगायत यहाँहरू सबैलाई ईश्वर परमात्माको भरिपूर्ण आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।